बिर्तामोडमा चर्चित कवि नवराज पराजुलीको झापा कविता कन्सर्टको आयोजना गरिने भएको छ। पराजुलीको पद्मश्री पुरस्कार जित्न सफल कविता कृति सगरमाथाको गहिराई 10 वर्ष पुगेको अवसरमा नेपाली साहित्य डट कमले झापा कविता कन्सर्टको आयोजना गर्न लागेको हो। कार्यक्रममा उपस्थितिका लागि बिर्तामोडको विभिन्न स्थानमा टिकट उपलब्ध रहेको र 1000 रुपैयाँको टिकट खरिदमा कविता कृति सगरमाथाको गहिराई निशुल्क प्राप्त गर्न सकिने आयोजकको भनाइ छ। कार्यक्रम बिर्तामोड स्थित होटल किङ्सबेरीमा यही वैशाख 18 गते शनिबार दिउँसो 2 बजे झापा कविता कन्सर्टको आयोजना गरिने नेपाली साहित्य डट कमका सिइओ अर्जुन उप्रेतीले बताए। नवराजलाई नेपाली साहित्यमा फरक प्रयोग गर्ने साहित्यकारका रूपमा चिनिन्छ। उनी कहिले कविता सङ्गीत संयोजन गरेर म्युजिक भिडियो मार्फत पनि व्यक्त गरिरहेका हुन्छन् भने कहिले स्टेजमा कलात्मक रूपले प्रस्तुत भइरहन्छन्। तर उनले जसरी आफ्नो सिर्जनालाई प्रस्तुत गरेका छन्, सबै दर्शकले मन पराइरहेका छन्। त्यसैले पनि होला उनी दर्शकप्रति अत्यन्तै आभारी छन्। कृति प्रकाशन गरेको 10 वर्ष पुगेको यो सुखद क्षणमा दर्शक तथा पाठकलाई कार्यक्रम मार्फत आभार प्रकट गर्न चाहन्छन् कवि पराजुली। प्रेम कथामा आधारित नेपाली चलचित्र मालती मङ्गले आगामी वैशाख 25 गतेदेखि देशभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। प्रेम, भावना र सम्बन्धका विविध आयाम समेटिएको यस चलचित्रले दर्शकमाझ विशेष आकर्षण पैदा गर्ने अपेक्षा निर्माण पक्षले गरेको छ। नेपाली सुगम सङ्गीतका शिखर व्यक्तित्व गायक रामकृष्ण ढकालले झन्डै 25 वर्षपछि फिल्म क्षेत्रमा फर्किएका छन्। झन्डै 3.5 दशक लामो साङ्गीतिक यात्रा पार गरेका ढकाल यसपटक अभिनेता नभई निर्माताको रूपमा प्रस्तुत हुँदैछन्। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्रको प्रचार प्रसार तीव्र रूपमा अगाडि सारिएको छ। यसै क्रममा बिर्तामोडमा एक कार्यक्रमका बीच चलचित्रका टोलीहरू देखिएका थिए। देशभर प्रमुख सिनेमा हलहरूमा एकैसाथ प्रदर्शन गर्ने तयारी पूरा भइसकेको निर्माण टिमले जनाएको छ। चलचित्रको कथा निर्देशक पाण्डे स्वयंले गरेका हुन् भने पटकथा, संवाद संयोग गुरागाईले गरेका छन्। विजय, वर्षा र मेक्समको मुख्य भूमिका यस चलचित्रमा रहेको छ। यस चलचित्रमा गायक ढकालले फिल्मलाई म्युजिकल लभ स्टोरीका रूपमा व्याख्या गरेका छन्। फिल्ममा सेन्टिमेन्टल, मेलोडी, डान्स नम्बर र भजन गरी विभिन्न विधाका गीतहरू समावेश छन्, जसमा ढकालकै स्वर सुन्न सकिनेछ। मनोरञ्जनसँगै प्रेमको गहिरो सन्देश दिन सफल हुने विश्वास गरिएको मालती मङ्गलेले दर्शकको मन जित्न अपेक्षा गरिएको छ। बानिरा फाउन्डेसनका संरक्षक इन्जिनियर शङ्कर गिरीले राजधानीमा स्थापित बानिरा सभागृहमा एक समारोहका बीच नेपाली भाषा साहित्यको सिर्जनामा 7.5 दशकदेखि निरन्तर साधनारत एवं नेपाली भाषाको श्रीवृद्धिका लागि समेत समर्पित माधव खनाललाई 2082 सालको बानिरा पुरस्कार अर्पण गरेका थिए। समारोहमा गिरीले आफ्नै स्रोत र साधनबाट विगत 4 दशकदेखि कम्प्युटर नेपाली लिपिको निर्माणका साथै कृत्रिम बौद्धिकतामा आधारित यन्त्र मानवको आविष्कार गरी अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको गौरव बढाउनमा प्रख्यात कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई बानिरा शङ्कर पुरस्कार समर्पण गरे। यी दुवै पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको छ। सोही समारोहमा संस्थापक गिरीले आख्यान, कविता र हास्य व्यङ्ग्य लेखनमा समर्पित रही नेपाली भाषा साहित्यको सम्वर्धनमा उल्लेख्य योगदान दिए बापत चितवनका धनराज गिरीलाई 50,000 रुपैयाँ राशिको बानिरा पुरस्कार समर्पण गरे। साथै किशोर अवस्थादेखि नै समाजसेवा सदैव जागरुक भई खास गरेर काठमाडौँ महानगरपालिकाको विकासमा मन, वचन र कर्मले समर्पित सरोज ढकाललाई बानिरा सेवा सम्मान समर्पण गरिएको छ। बानिरा फाउन्डेसनका अध्यक्ष श्रीमती इन्दिरा प्रसाईको सभापतित्वमा सञ्चालित सो समारोहमा पुरस्कृत बानिरा फाउन्डेसनका उपाध्यक्ष प्राडा ऋषिराम शर्मा, कार्यक्रम संयोजक भगवती बस्नेत र सदस्य सचिव नरेन्द्रराज प्रसाईबाट बानिरा गिरीबारे मन्तव्य प्रकट गरिएको थियो। बिर्तामोडको सनलाइट म्युजिक स्टुडियो एन्ड स्कुलले आफ्नो 30औं वार्षिक उत्सव शनिबार सम्पन्न गरेको छ। कार्यक्रम संस्थाका प्रबन्ध निर्देशक कृष्ण योञ्जनको अध्यक्षता र कोशी प्रदेश खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री चिन्तन पाठकको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा रेडियो नेपाल मार्फत गायक तथा सङ्गीत क्षेत्रमा योगदान पुर्याउँदै आएका सङ्गीत साधक भरत लामा र भजन गायनमा लोकप्रिय युवा स्रष्टा दुर्गा ओलीलाई सम्मान गरिएको थियो।
बिर्तामोड स्थित होटल किङ्सबेरीमा आयोजित समारोहमा करिब 3 दर्जनभन्दा बढी गायक गायिकाहरूले आफ्नो प्रस्तुति दिएका थिए, जसले उपस्थित दर्शकहरूको मन जित्न सफल भएका थिए। 2053 सालमा स्थापना भएको उक्त संस्थाले हालसम्म हजारौँ विद्यार्थीहरू सङ्गीत शिक्षा प्रदान गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा दक्षता हासिल गराइसकेको छ। कार्यक्रममा प्रमुख अतिथि चिन्तन पाठक, सम्मानित व्यक्तित्व भरत लामा तथा विशेष अतिथि गीतकार रचनाकार चन्द्र भण्डारीले शुभकामना मन्तव्य राखेका थिए। समारोहको सुरुवात विद्यालयकी सञ्चालक हेमा भण्डारी योन्जन सहित विद्यार्थीहरूले खुसी छौँ हामी बोलको स्वागत गीतबाट आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमको सञ्चालन भने स्रष्टा सुनिता तामाङले गरेकी थिइन्।